होइन, हिजो नै तपाईँले भन्नुभएको थियो नि मेयर साहब, यहाँ सिंहदरबार छिर्न
जस्तो मेयर साहब एउटा कुरा
आज चाहिँ
पावर लाउनु पर्छ भनेर हर्क साम्पाङको मन्त्रीज्यूलाई भेट्नको लागि पावर नपुग्यो हो?
यस्तो छ, पावर पुग्ने नपुग्ने, पावर लाउने नलाउने भन्ने कुराको अन्त्य गर्नुपर्छ होइन। हामी भनेको मैले व्यापारिक प्रपोजल लिएर यहाँ आएको मान्छे होइन, व्यापारी होइन म, होइन। म को हुँ त भन्दाखेरि एउटा उपमहानगरपालिकाको प्रमुख हो। त्यो प्रमुख चाहिँ पक्कै पनि जनताको माग लिएर आउँछ होला भनेर बुझ्नु पर्यो।
साह्रो लागिरहेको छ
हाम्रो है
छिटो छिटो मेयर साहब, यहाँको चाहिँ भनिदिइहालौँ, अनि त्यसपछि उता जाउँ। थोरै थोरै यहाँ 2 मिनट मात्र भनिदिउँ न।
पर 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 होइन, त्यो ऊ भइसक्यो भन्ने छ कि त्यसले गर्दाखेरि भएको छैन, केही भएको छैन।
होइन, यहाँ खानेपानी र यसमा के भयो त्यो भनिदिनुहोस्, अनि त्यसपछि त्यहाँ पनि जाउँला, तर यहाँ चाहिँ के के भयो त्यो भनिदिनु न। यहाँ यो दुई ठाउँ छोटो छोटो 2 मिनट, 2 मिनट मात्र मेयर साहब, 2 मिनट।
के भएको छ र? केही म एकछिन भन्छु, एकछिन भन्छु क्या, यहाँ एकैछिनमा भन्छु म तपाईँलाई, ल एकैछिनमा भन्छु, भनिहाल्छु।
एकैचोटि भन्ने कुरा भएको छ।
कहाँनिर कता पो हो?
अगाडिबाट जान यार।
गाडी छ त्यहाँ, हाम्रो
हजुर, अब अर्थमा हो
गाडी छ। यता थुप्रै छ, जानुपर्ने छ, दुई तिनवटा छ
गाउन घटाउन बाबु यार।
यस्तो छ। यहाँबाट कहाँ जाने? यहाँदेखि उता शिक्षातिर पनि जानुपर्ने छ,
सरकारका विभिन्न मन्त्रालयहरूमा, विभागहरूमा उहाँ जाँदै हुनुहुन्छ। उहाँले आफ्नो डेलिगेसन लिएर धरानवासीको, धराने जनताको, धराने नागरिकको माग मुद्दा लिएर उहाँले विभिन्न मन्त्रालयमा धाइरहेको अवस्था छ। यति बेला उहाँ सहरी विकास मन्त्रालयमा आउनुभएको छ। सहरी विकास मन्त्रालयमा उहाँले मन्त्रीज्यूलाई भेट्नुको लागि आउनुभएको छ।
गाडी
मन्त्रीज्यू हुनुहुन्न? हुनुहुन्न। तपाईँ सुरुमा वन मन्त्रालय जानुभयो, वन मन्त्रालयमा पनि मन्त्रीजी भेट्नु भएन होइन?
उहाँ मिटिङमा हुनुहुन्छ क्रियामा सक्ने बित्तिकै भेट्ने भन्ने कुरा
त्यसपछि तपाईँ खानेपानी जानुभयो, खानेपानीले के भन्नु?
के भन्ने र हौ, काम गर्छु भन्नुभएको छ, काम गर्छु
ठ्याक्कै केही न केही एउटा सङ्केत त दिनुभयो होला।
हो, के अरे यसपालिहरू हुन्छ भनेर भन्नुभएको छ। अब हुन्छ भनेर भनेपछि हुँदैन भन्ने कुरा आउँदैन होला।
भौतिक पूर्वाधारले के भन्यो?
त्यहाँ पनि पत्रहरू दिएका छौँ, हुन्छ हामी सहयोग गर्छौँ, सकेको गर्छौँ भन्नुभएको छ।
अब यहाँ सहरीमा त भेटै हुनुभयो।
भेट भएको छैन।
तपाईँ पटक पटक आउनुहुन्छ, एउटा आशा लिएर आउनुहुन्छ, तर जहिले पनि निराशा मात्रै पाउनुहुन्छ।
ल अहिले हामी अरूतिर जाउँ होला, लास्टमा जाउँ। होइन, म निराश छैन नि, म निराश कहाँ छ र?
कहाँ जानुहुन्छ?
छ र मेरो आँखामा निराशा छ?
तर गनेन नि, केन्द्रले गनेन, तपाईँलाई उपेक्षामा राख्यो।
हो, होइन,
तपाईँ स्वतन्त्र भएर मात्र हो यस्तो, या त फेरि चाहिँ तपाईँले
त्यस्तो पनि भन्दिनँ म, होइन, त्यस्तो पनि भन्दिनँ। उहाँहरूले सहयोग गर्नु सक्नुभयो भएन त्यो एकछिनमा राखौँ, अरूतिर पनि गएर लास्टमा भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला। यो अब हाम्रो थुप्रो छ, कता पो छ?
अब कहाँ जानुहुन्छ?
ए साथी हो, कता हो?
कता कता हो अबको सेड्युल?
सर युवा जानु
हामी शिक्षा जान्छौँ, युवामा
युवा, खेलकुद,
प्रधानमन्त्री कार्यालय जानुहुन्छ
जान्छौँ, वनमा जान्छौँ, थुप्रै छ।
वनमा
प्रधानमन्त्री कार्यालय जानुहुन्छ है जानुहुन्न मेयर साहब?
त्यहाँ पनि भेट्ने भन्ने कुरा चाहिँ छ।
प्रधानमन्त्रीलाई भेट्नुहुन्छ
त्यो सचिवसँग
यसपालि चाहिँ सेड्युल लिएर आउनुभयो मेयर साहब?
कुरा भयो, एकछिन फोन गर्छु भन्नुभएको छ।
भनेको शिक्षा, सहरी विकास, स्वास्थ्य, संस्कृति, पर्यटन, महिला बालबालिका, वन तथा वातावरण, युवा खेलकुद र सँगसँगै के हो यो, के आयोग हो?
थुप्रो छ, ए थुप्रो छ, भयभरको सबै रहेछ, भयभरको सबै रहेछ। योजना आयोग, योजना आयोगको कता बस्छ कार्यालय?
योजना आयोग र प्रधानमन्त्री।
ए
डेलो त्यहाँ छ।
फेरि यसपालि पनि भेट्न नमान्ने हो कि प्रधानमन्त्रीज्यूले?
हामीले एक दर्जन, लगभग एक दर्जन
हजुर,
प्रधानमन्त्रीज्यूले यसपालि पनि भेट्न मान्नुहुन्न कि बा?
मन्त्रालय आयोगहरू देखिरहेका छौँ, उहाँ भेट्न जाँदै हुनुहुन्छ।
के भन्नुभयो?
प्रधानमन्त्रीज्यूले यसपालि पनि नभेट्ने हो कि हजुरलाई भेट्न नदिने हो कि?
अब त्यो चाहिँ उहाँको कुरा हो, होइन, मेरो आफ्नो पार्टको काम मैले गर्ने हो, अब उहाँको पार्टको काम उहाँले
हजुर।
तपाईँ धेरै पटक
गर्नु छ हुन्न। अब त्यो चाहिँ त्योसँग मेरो सरकार रहँदैन, मेरो आफ्नो काम मैले गर्ने
मेयर साहब, तर धेरै पटक यहाँ मन्त्रालयमा आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, तर तपाईँको माग
अनि मेयर साहबलाई
काम हो नि मेरो, काम हो नि मेरो।
चाहिँ सुनाइ हुँदैन।
काम हो नि त।
के सुनाइ गर्दैन? एक तपाईँ स्वतन्त्र भएर मात्रै हो यो सरकारले पेलिरहेको जस्तो लाग्छ कि लाग्दैन?
पेलेको भन्ने कुरा आउँदैन। अब उहाँहरूले सहयोग गर्न सक्नु भएको छैन अहिलेसम्म चाहिँ।
तपाईँ कुनै राजनीतिक दलमा आबद्ध भएर तपाईँ यदि आएको भए तपाईँको माग अवश्य पुरा हुन्छ। तपाईँ स्वतन्त्र भएकै कारणले गर्दा अलिकति त्यो भित्र फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो पनि भन्दिनँ म, त्यो पनि भन्दिनँ। राजनैतिक दल स्वतन्त्र भन्ने कुरै आउँदैन। हामी जनताको प्रतिनिधि हो, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने एउटा साधन हो हामी, होइन? त्यो चिज हो। उहाँहरूले पनि त्यसरी नै लिनुपर्छ।
मेयर साहब,
पार्टीगत हिसाबले लिनै हुँदैन। यो सिंहदरबारभित्र पार्टी छैन, त्यो सिंहदरबार बाहिर मात्रै पार्टी छ।
यो हाम्रो सङ्घीय संरचना जुन छ त्यसलाई चाहिँ केन्द्रले नबुझेको
कुरा बुझ्नुभयो नि? सिंहदरबार भनेको सार्वजनिक सेवा सुविधाका लागि।
अनि त्यही त पार्टीका नेता कार्यकर्ताले भेट्नु पऱ्यो भने एकैछिनमा समय मिल्छ, तर एउटा मेयर साहब आउँदाखेरि पनि प्रधानमन्त्री समय दिनुहुन्न भनेपछि अब बुझ्नुहोस् न तपाईँ राजनीतिक दल र स्वतन्त्रमा कति फरक छ भनेर।
त्यो त उहाँको सोचाइमा कमजोरी हो नि। यो भनेको त तपाईँको पार्टी अफिस त होइन त, यहाँ त पार्टी अफिस छ र यो जनताको सेवा सुविधालाई होइन, जनताको चाहिँ योजनालाई, जनताको विकासका चाहिँ होइन आकाङ्क्षालाई परिपूर्ति गर्ने एउटा केन्द्र हो। त्यसरी लिनुपर्छ।
यो पटक चाहिँ के आशा बोकेर आउनु भएको छ तपाईँ चाहिँ?
मेरो केही पनि छैन आशा, जनताको कोसेली मात्रै हो।
पत्रचार गर्ने।
म चाहिँ पोस्टम्यान हो, चिठी पठाइदिनु भएको छ जनताले, लिएर दिने हो उहाँहरूलाई, यस्तो यस्तो छ।
मेयर साहब, यो सङ्घीय संरचना चाहिँ केन्द्रले नबुझेको जस्तो अनुभव हुन्छ?
त्यस्तो त त्यस्तै त्यस्तै छ अहिलेसम्म, तर केही छैन, त्यो ठुलो कुरो होइन त्यो मेरो लागि चाहिँ। म आफ्नो काम गर्छु।
भने के स्थानीयलाई अब बाइपास नै गर्न खोजेको केन्द्रले?
त्यस्तो पनि नभनौँ, किन भन्नु र होइन, त्यस्तो पनि नभनौँ। बाइपास गर्ने के गर्ने भन्ने, बाइपास गरेर कहाँ के अरे पालिकाले बाइपास गरेर सिंहदरबारले कहाँ शासन गर्छ? सबै पालिकाले पालिकाले पालिका पालिकाले पालिका पालिका नै पालिका होइन।
सिंहदरबारले भन्छ गाउँ गाउँमा सिंहदरबार छ, प्रधानमन्त्री कार्यालयले भन्छ सिंहदरबार गाउँ गाउँमा छ, यति बेला तपाईँहरू यहाँ आउनै पर्दैन भन्नुहुन्छ।
सिंहदरबार पनि काठमाडौँ महानगरपालिका
तर हेर्नुहोस् त, बालेनजीसँग पनि जुवारी खेल्दै हुनुहुन्छ यति बेला प्रधानमन्त्रीले।
छोड्दिनँ छोड्दिनँ, यो कुराहरू भरे गरौँला। अहिले त्यता त्यता जाउँ, पत्र दिउँ पहिला, भरे कुरा गरौँ,
मेयर साहबलाई भेट्नु, बालेन शाहज्यूलाई भेट्नु, बिहानै भेट्ने कुरा गर्नु।
बालेनजीसँग भेट्ने कि नभेट्ने?
भरे कुरा गरौँला। सबैसँग भेट्नुपर्छ,
दर्शकबिन, हामीले देखाइरहेको छौँ यति बेला धराने मेयर हर्क साम्पाङ यति बेला जाने उहाँको सेड्युल छ।
सबैसँग भेट्नुपर्छ। ल आउनु, ल ल जाउँ, त्यहाँ पनि दिइराखौँ, त्यहाँ पनि दिइराखौँ।
यो देखाउँ तपाईँलाई दृश्य, तपाईँलाई यहाँको दृश्य हामीले देखाइरहेका छौँ। सहरी विकास मन्त्रालय पश्चात उहाँको अन्त सेड्युल रहेको छ।
ल ए रौतहटबाट फोटो खिच्नुपर्छ हजुर। ल ल हानिदिइहाल्नु। सेल्फी ल ल ल, हस् हस् ल, thank you. कताबाट? ए यताबाट। ल ल ल ल ल ल, हो त्यो पनि खिच्नुपर्छ। ल आउनु त, आउनु त। ल ल ल, thank you, धन्यवाद छ है सर। यहाँ यहाँ यसो काम गरौँ भन्ने लाग्यो।
हाम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्दै जानु होला।
ल ल ल ल
हजुरलाई धेरै धेरै हामी यङस्टरबाट धेरै धेरै शुभकामना है त।
ल हुन्छ सर, हस् हस्, thank you.
यति बेला हामीले देख्न सक्छौँ युवा तथा खेलकुद मन्त्रालयमा गइराख्नु भएको छ।
यहाँ पनि हाम्रो पत्र छ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको भेटघाटको लागि उहाँ जाँदै हुनुहुन्छ। धराने मेयर हर्क साम्पाङ यति बेला युवा तथा खेलकुद मन्त्रालयबाट पनि आउनुभएको छ। सम्भवतः भेट भयो भने के भयो? भेट भयो मेयर साहब?
भेट भयो, भेट भयो।
के भन्नुभयो युवा तथा खेलकुद मन्त्रीले?
हामी सहयोग गर्छौँ भन्ने भयो। त्यहाँ केही त्यही खेल मैदानका कुराहरू होला, खेल मैदानका कुराहरू छन्, केही अब स्तर उन्नति गर्ने, अब त्यही हो।
माग चाहिँ के के रह्यो तपाईँहरूको?
धरानलाई खेलकुदको एउटा सहरको रूपमा पनि चिनेको छ, त्यसमा केही खेलकुदको विकास गर्ने भन्ने कुराहरू पनि आएको छ। हुन्छ, सहयोग गर्छौँ भन्नुभएको छ।
आशावादी हुनुहुन्छ?
अब आशावादी त जहिले हुनु पऱ्यो झन् भन्छु।
जस्तो मेयर साहब,
हाँसिरहने हो क्या, हाँसिरहने हो, काम गरिरहने हो, काम गराएर
भनेको यो हाँसाइ तपाईँको जुन हाँसाइ छ यो सदैव सिंहदरबारमा आउँदा यो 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 रुवाई भएर मात्रै फर्किनु पर्ने बाध्यता कहिलेसम्म?
यसको धेरै रहस्य छ। होइन होइन होइन, त्यो होइन, हाँसिरहनुपर्छ, हाँसिरहनुपर्छ, हाँसिरहनुपर्छ।
हाँसिरहने हो। केन्द्रले दुःख दिए पनि हाँसिरहने,
के को दुःख दिएको होइन नि,
पटक पटक आउने, खाली हात पठाउने, कहिले भेटै नदिने,
यो दुःख के दुःख हो र? यो दुःख त के दुःख हो र? यो दुःख यस्तो केही छ र?
पाइप तान्नु अझ दुःख छ होइन मेयर साहब?
छैन, सुखै सुख छ जीवनमा, दुःख कहीँ छैन, दुःख कहीँ छैन, सुखै सुख छ।
पाइप तान्न दुःख कि यहाँ मन्त्री धाउन दुःख?
जस्तो यहाँको प्रमुख माग चाहिँ के हो मेयर साहब? यहाँ खेलकुद मन्त्रालयमा यहाँले राख्नेको माग
होइन, त्यो खेलकुदको केही हाम्रो चाहिँ नि क्रिकेट मैदानदेखि लिएर होइन, त्यो मैदानहरू अलिकति स्तर उन्नति गर्ने बनाउने खालका कुराहरू छन् होइन। स्तर के अरे तपाईँको खेलकुद बनाउँदाखेरि वनसँग फेरि क्ल्यास हुने कुराहरू, यो सबै कुराहरू एकअर्कामा नेस्टेड कुरा छ, विरोधाभास कन्ट्रोडिक्सन भइरहन्छ। त्यसले गर्दाखेरि वन मन्त्रालयतिर पनि हामी अहिले जान्छौँ।
यसअघि तपाईँ रित्तो गाग्री लिएर खानेपानी मन्त्रालयमा पनि पुग्नु भएको थियो, हाँसिरहन्छु भन्दा त्यहाँबाट पनि हाँस्दै निस्किनु भएको थियो, त्यो हँसाइ कतिको फलदायी रह्यो त?
हो हो, फलदायी छ, फलदायी छ, काम गर्छौँ भन्नुभएको छ होइन। हामी यसपालि सबै जोड मिलाउँछौँ यता त्यता भनेर भन्नुभएको छ सबै। अनि त्यो तपाईँको चाहिँ नि फलदायी नै हो नि।
अब हामी कता जान्छौँ? कुन मन्त्रालय जान्छौँ?
कहाँ जान्छौँ हामी, कहाँ जान्छौँ जान्छौँ भने जस्तो भइरहेछ।
कहाँ जान्छौँ हामी? शिक्षा, पर्यटन, ओके।
कतै जान्छौँ, ए त्यता जाउँ ल।
भनेको आज सिंहदरबारभित्र प्रत्येक मन्त्रालयको
ल हामी जाउँ।
मन्त्रालय किनभने यो चाहिँ नि अब मेरो ड्युटी हो, मैले गर्नुपर्ने मेरो ड्युटी हो, मैले यसो मागहरू राख्ने हो।
लगभग 12वटै मन्त्रालय देख्यौँ हामीले।
अब उहाँहरूले सम्बोधन गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, त्यो हुन्न, त्यो चाहिँ उहाँहरूको फेरि हो।
हस्, अब हामी अर्को मन्त्रालयमा
ल
हस् हस्, ल जाउँ।
पुग्छौँ।
त्यता जान्छौँ हामी।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ हामी रहेका छौँ सिंहदरबारमा विभिन्न मन्त्रालय धाउँदै
दर्शकबिन, हामी लगभग एक दर्जन मन्त्रालयहरूमा बेला हर्क साम्पाङ भएको छ।
गाडी त छैन, गाडी हेरेर आउनुपर्छ।
यतै बस्दिनुहोस् है।
अब इन्टरभ्यू दिँदै बस्नुपर्छ।
मेयर साहब नमस्कार। मेयर साहब के भयो, यो संस्कृति पर्यटनमा त निकै लामो बस्नुभयो।
नमस्ते। हो, यहाँ हुनुहुन्न रहेछ, चिया खाँदै बस्यौँ।
भनेको यहाँ पनि मन्त्रीजी हुनु भएन।
छैनन्, छैनन्, हुनुहुन्न।
अनि यति समय बस्नुभयो भित्र, हामी पनि बाहिर कुरा कुरै थियौँ, भित्र चाहिँ के भयो खास कुराकानी, कसलाई कसलाई चाहिँ भेट्नुभयो?
ए त्यो होइन, त्यहाँ के अरे सचिवहरूको नम्बरहरू दिएको होइन, अनि त्यही हो, भोलि भेट्ने कुरा छ।
हजुर,
भनेपछि आज यहाँको प्रगति भएन।
मैले यहाँ अरू अरूलाई भेटिएको छ, त्यो उहाँहरूलाई जो चाहिँ मन्त्रालयमा आउनु भएको छैन उहाँहरूसँग भेटिएको।
मेयर साहब जस्तो 6वटा मन्त्रालय तपाईँ जानुभयो, 6वटामा 3वटामा मन्त्रीजी भेट्नुभयो, 3वटामा भेटिनु भएन। यो 50-50को रेसियो चल्दैछ। कहाँ जानु भएको छ मन्त्रीज्यूहरू?
उहाँहरू के अरे बैठक कता भ्रमण, I mean like त्यो उद्घाटन केही कार्यक्रमहरू भन्ने कुराहरू छ।
तपाईँले चाहिँ प्रि इन्फर्मेसन दिनु भएन, त्यस कारण चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्न भन्ने कुरा पनि आएको छ। तपाईँले जानकारी नगराइ आउनुभयो?
ओ ओ ओ के अरे म त्यस्तै खालको मान्छे परेँ।
होइन जानकारी दिएको भए त भेटघाट हुन्थ्यो होला नि भन्ने
हुन्थ्यो होला, हुन्थ्यो होला। अब वन मन्त्रालयमा भेट के अरे
सुरुमै जानुभयो नि भन त।
त्यहाँ उहाँ मलाई फेरि म उताबाट जाममा परेँ कि
भनेको मेयर साहब यहाँ चाहिँ के थियो खास तपाईँको माग चाहिँ यहाँ के हो संस्कृति पर्यटनमा?
ए फेरि आउने,
यहाँ त त्यही हो, हाम्रो एयरपोर्टको कुरा ठुलो कुरा छ।
ए एयरपोर्टको ठुलो कुरा छ झन्।
भनेपछि अब धरानमा एयरपोर्ट नलिकन तपाईँ फर्किनुहुन्न।
हो, होइन, म त माग माग गर्छु नि, मेरो काम माग्ने हो, हुनुपर्छ।
एयरपोर्ट चाहिँ चाहियो। अनि त्यही नजिकै विराटनगरमा छ, त्यही नजिकै चाहिँ झापा विराटनगर।
ए त्यो कुरा नगर्नु न फेरि, अस्ति हाम्रो ऋषि धमलाजीले मैले ऊ दिएको थिएँ नि, तर त्यस्तो हुन्छ कि
सरसँग एउटा सेल्फी
खिचौँ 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 हजुर, ल सेल्फी खिच्नुपर्छ, काम थोरै गर्ने सेल्फी धेरै खिच्ने
दर्शकबिन, यो तपाईँले देखिरहनु भएको छ, यति बेला हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको परिसर बाहिर छौँ, जहाँ धरानका मेयर हर्क साम्पाङ
होइन। ल ल thank you. ल हस् हस् हजुर हस्। अब हाम्रो
अब हाम्रो यात्रा कता मेयर साहब?
यहाँ वन मन्त्रालयमा एकछिन
आइरहनु भएको छ र उहाँले आज मन्त्रीलाई भेट्न पाउनु भएन,
वन मन्त्रालय
पुग्नुपर्ने छ, तर उहाँ फेरि बाहिर निस्किनु भएको छ, एकछिन आउँछु भन्दै हुनुहुन्छ त्यहाँ है त।
भोलि फेरि आउँछु भनेर उहाँले भन्नुभएको छ र उहाँको अहिले सिंहदरबार घुमाइ जारी छ। सिंहदरबारमा
त्यो छ।
त्यो त्यहीँ रहन्छ।
हामी अहिले
सङ्घीय सरकारका मन्त्रीहरू जनप्रतिनिधिसँग भेटघाटको क्रम जारी छ र उहाँ यसअघि रित्तो गाग्री बोकेर यही सिंहदरबारभित्र
कता छ? नमस्कार हजुर। ल खिचौँ खिचौँ, ल फोटो चाहिँ खिच्नुपर्छ क्या। ल हस्, thank you.
यो जग्गा
ल।
उपमहानगरपालिकामा।
हस् हजुर, हस् हजुर, है त, हस्, thank you, thank you. ल, हाम्रो कता पो छ वन कृषि, कता हो वन मन्त्रालय त कता हो? यता हो वन मन्त्रालय?
तलबाट आउनु भएको थियो मन्त्री।
त्यस्तो छ। भोलि चाहिँ कम्प्लिट हुने।
के लिएर के बोकेर धरानका जनताको लागि के बोकेर चाहिँ यहाँ सिंहदरबार छिर्नु भएको थियो, के अपेक्षा सहित?
यस्तो छ यो, यस्तो छ यो के अरे यो बजेटहरू बन्ने सिजन भयो होइन। इनफ्याक्ट ढिलो पनि भइसक्यो भन्दै हुन्थ्यो एक दुईजना मन्त्रीज्यूहरूले चाहिँ। र अनि त्यता छ।
भनेको आगामी आर्थिक वर्षका लागि योजनाहरू अब छनौटको प्रक्रिया चल्दैछ अथवा योजना राख्ने हुँदैछ, त्यो समयमै तपाईँले जानकारी गराउन आइपुग्नु भयो।
हो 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 हो, त्यही हो मेरो मेन उद्देश्य नै त्यही हो।
यस अघिका वर्ष गत आर्थिक वर्षमा पनि आउनु भएको थियो यसरी?
म त जहिले आइरहन्छु त, प्रत्येक वर्ष आउँछु।
अब यो आउने जाने मात्रै चलिरहन्छ कि यो सम्बोधन पनि हुन्छ? यो 5 वर्ष घुम्ने मात्रै हुन्छ सिंहदरबार?
सानो सानो कुराहरू त अब सम्बोधन हुन्छन् होइन। अलिकति राष्ट्रिय जस केन्द्र सरकारले गर्नुपर्ने कामहरू चाहिँ अलिकति ठुलो स्केलकोहरू चाहिँ भएको छैन। त्यो सानो सानो कुराहरू यसो सानोतिनो कालोपत्रेहरू त्यस्तोहरू चाहिँ अब भइराखेको छ।
जस्तो आज म मात्रै यहाँको सोसल मिडिया मैले हेर्दै थिएँ फेसबुकमा, यहाँले यही सिंहदरबारको विषयमा लेख्नु भएको रहेछ। सिंहदरबार अब सिंहदरबार होइन, यो जनता दरबार बनाऊ भनिरहँदा किन भन्नुभएको यो खासमा?
सेवा केन्द्र नाम।
त्यो चाहिँ हामीले एकदमै त्यो चाहिँ बदल्नुपर्छ होइन। र मलाई जहाँसम्म लाग्छ केही हदसम्म यो बदलिएको पनि छ जस्तो लाग्छ। यो चाहिँ कस्तो भने एकदम पहुँचवाला मान्छे मात्रै यहाँभित्र आउने होइन, उहाँहरूको मात्रै सुनवाई हुने भन्ने खालको जुन पुरानो छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्छ। त्यो
त्यो चेन्ज कस्तो हुनुपर्छ भनेको सिंहहरू मात्रै बस्ने भयो भने गुनासो बेला बेला बढिरहन्छ।
होइन यहाँ आउनै नपर्ने, यहाँ आउनै नपर्ने गरी इमेलिङबाट पनि काम हुनुपर्छ क्या। म यत्रो टाढोबाट आएँ होइन, हुन त धरान त त्यहीँ हो। अब यसो तपाईँले विचार गर्नु, ताप्लेजुङबाट मान्छे आउनु पऱ्यो, रुकुम रोल्पाबाट मान्छे आउनु पऱ्यो भने कति दिन लाग्छ होला, खर्च कति लाग्छ होला, यहाँ कति वेट, अब यहाँ सजिलो छ त छैन नि।
दार्चुलाबाट आउनु पर्यो भने
अब म चाहिँ समय नलिनै आउँछु आउन चाहिँ प्रायः। त्यसले गर्दाखेरि अब त्यस्तो उहाँहरूले अब भनौँ न अहिलेको अहिले अब यो फल्ना आउँछ र म यहाँ बसिराख्नुपर्छ भन्ने त उहाँहरूलाई पूर्व सूचना त छैन। त्यसले गर्दाखेरि त्यो हो। तैपनि अब स्वकीय सचिवहरूको नम्बरहरू मागेर अब भोलि चाहिँ लगभग हाम्रो सबै कुराहरू भइसक्छ भन्ने कुरा छ होइन। अब कति मान्छेले चाहिँ अझै धेरै पर्खिनुपर्छ होला मभन्दा पनि के।
मेयर साहब, जस्तो कि टाइम लिन गाह्रो छ तपाईँहरूलाई पनि कि मेयर साहबहरूले चाहिँ यसो कोसिस गरिरहँदा नपाएपछि अब तपाईँहरूले होइन अब यतिकै जाउँ भनेर आउनु थाल्नुभयो? टाइम लिन खोज्नु भएको थियो सुरुमा?
यस्तो छ, यो टाइम लिने भन्ने कुराहरू पनि यो पनि हामीले यो क्रमभङ्ग गर्नुपर्छ हौ यो खालको कुरा क्या।
टाइम लिनै नपरोस् भन्ने तपाईँको
त्यो
उहाँहरूको पनि त सेड्युल होला नि त, उहाँहरूको व्यस्तता होला के
पनि हो कि, त्यो
उहाँको प्री
मेयर सर?
पनि हो,
सेड्युल कतै जानुपर्ने हुनसक्छ, केही हुनसक्छ।
त्यो पनि हुनसक्छ। तर पनि यो टाइम लिने, टाइम नपाउने भन्ने कुराहरू, महिना दिन पर्खिनुपर्ने, हप्ता दिन पर्खिनुपर्ने भन्ने कुराहरू छ नि त होइन। यो चाहिँ अलिकति के अरे त्यस्तो नभए हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
एउटा जनप्रतिनिधिले समय लिनलाई चाहिँ कति गाह्रो साह्रो पर्दो रहेछ? तपाईँले स्थानीय तहको एउटा जनप्रतिनिधिले केन्द्रमा समय लिँदा
म चाहिँ जोसँग पनि भेट्छु, म त जोसँग पनि भेट्छु।
होइन, यहाँ तपाईँहरूले नै केन्द्रमा समय लिँदाखेरि चाहिँ कति समय लाग्दो रहेछ? उठाउनुहुन्छ तपाईँहरूको फोन?
त्यही त स्वकीय सचिवज्यूहरूले लागि उठाइराख्नु भएको छ, कतिले चाहिँ उठाउनुहुन्न थियो। आज चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवज्यूले पनि उठाउनु भयो, अचम्म लाग्यो।
के भन्नुभयो उहाँले, के सन्देश दिनुभएको छ?
हुन्छ, म मिलाउँछु समय।
ए भनेको त्यो अचम्म लाग्यो हजुरलाई?
अचम्म लाग्यो उहाँलाई, पहिलो उठाउनु भएको थिएन, पहिला मैले निकै गरेँ, उठाउनु भएको थिएन।
किन अचम्म लाग्नुपर्ने किन कारण?
होइन, हिजो नै तपाईँले भन्नुभएको थियो नि मेयर साहब, यहाँ सिंहदरबार छिर्न पावर
जस्तो मेयर साहब एउटा कुरा
आज चाहिँ उठाउनु भयो।
लाउनु पर्छ भनेर हर्क साम्पाङको मन्त्रीज्यूलाई भेट्नको लागि पावर नपुग्यो हो?
यस्तो छ, पावर पुग्ने नपुग्ने, पावर लाउने नलाउने भन्ने कुराको अन्त्य गर्नुपर्छ होइन। हामी भनेको मैले व्यापारिक प्रपोजल लिएर यहाँ आएको मान्छे होइन, व्यापारी होइन म होइन। म को हुँ त भन्दाखेरि एउटा उपमहानगरपालिकाको प्रमुख हो। त्यो प्रमुख चाहिँ पक्कै पनि जनताको माग लिएर आउँछ होला भनेर बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब त्यसरी प्रमुख म मात्रै नभएर अरू पनि होइन, म त यो यता त्यता गर्छु, अलिकति जे चिन्छन् भनौँ न, अब कति चिन्दै नचिनेका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ नि अब भेट दिनुपर्छ, उहाँको पनि सुन्नुपर्छ।
हो।
अब होला सबै माग पुरा हुँदैन होइन, मैले चाहिँ 100वटा माग लिएर आएको छु, 100वटा त पुरा हुँदैन, त्यो त मैले पनि गर्नु सक्दिनँ मेरो पालिकामा आउने मान्छे। तर कुन चाहिँ गर्ने हो कुन चाहिँ नगर्ने हो त्यो चाहिँ प्राथमिकीकरण गर्नुपर्छ।
जस्तो कि मेयर साहब, तपाईँ केही समय अगाडि मात्रै यहाँ रित्तो गाग्री बोकेर खानेपानी मन्त्रालयमा छिर्नुभयो।
तपाईँ पनि फेरि फेरि त्यो विगत कोट्याउनु भयो।
त्यस पश्चात सरकारका जिम्मेवार नेताहरूले के भन्नुभयो भने 753वटा पालिका छन् देशभरि, अब 753वटै पालिकाको मेयरहरू सिंहदरबार आउने नै हो, सिंहदरबार मात्रै आउने हो, यसको विधि होला, प्रक्रिया होला, उहाँहरू त उहाँहरूका काम भइरहेछन्, मेयर धरानका मेयरलाई मात्रै यो स्टोनबाजी मात्रै गर्नुपर्ने हो, यो स्टोन मात्रै भयो, आउने जाने मात्रै भयो भनेर उहाँले भन्नु भएको थियो। यसलाई कसरी बुझ्नुहुन्छ?
कसले चाहिँ?
जिम्मेवार नेताहरूले भन्नु, मन्त्रीज्यूले नै भन्नुभयो 753वटा
मन्त्रीज्यूले भन्नुभयो नि, खानेपानी मन्त्रीज्यूले भन्नुभयो
यस्तो छ, त्यो त उहाँलाई सोध्ने हो किन भन्नुभयो भन्ने।
पालिका मन्त्रीहरू।
यस्तो छ, म चाहिँ जिम्मेवारी बोध गराउन चाहन्छु, म चाहिँ जिम्मेवार मान्छे हुँ होइन, त्यसले गर्दा जिम्मेवारी बोध गराउन चाहेको मैले।
होइन, स्वतन्त्र मेयरहरूलाई असहयोग गरे है यो सरकारले भनेर जनताले बुझेको छ। तपाईँले ठ्याक्कै भनिदिनु, साँच्चीकै असहयोग गरेको हो यो?
अब जनताले बुझेको कुरा त गलत हुँदैन नि, होइन र?
बालेनलाई तपाईँले स्ट्याटस लेख्नुभयो, धेरै सोझो हुनुभयो, अलि बाङ्गो हुनुहोस् भनेर लेख्नु भएको थियो।
त्यो पनि कुरा नगरौँ होला, त्यो पनि कुरा नगरौँ होला।
भनेको बालेन शाहको अहिले जो महानगरमा चलिरहेको छ नि यो रस्साकसी, यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो नहुनु पर्थ्यो, लोकतान्त्रिक विधि भएन त्यो तोडफोड।
अब हिजो हजुर चाहिँ एयरपोर्टबाट काठमाडौँ भित्रिँदै गर्दा बालेन शाहलाई भेट्ने सङ्केत गर्नुभएको थियो, कहिले छ बालेन शाहलाई भेट्ने योजना आजको?
यो काम मेरो फर्स्ट प्रायोरिटी त यता हो नि त, भेटघाटहरूभन्दा पनि मैले जिम्मेवारी लिएर यो के अरे जनताको मागहरू राखिसकेपछि सम्झिन्छु, मलाई उहाँलाई सम्झिन्छु।
बालेन शाहलाई भेट्नु चाहिँ हुन्छ।
अब के छ उहाँको के छ, उहाँको के छ कुन त अहिले
लामै समय बसाइ हुन्छ तपाईँको यहाँ? कति दिन बस्नुहुन्छ तपाईँ काठमाडौँ?
अब यहाँ अब अहिले फोन गर्दाखेरि भोलि भेटौँ भन्ने कुराहरू छ होइन, मन्त्रीज्यूहरूको सबै कुराहरू सुन्दाखेरि भोलि सक्छ होला सायद भेटघाट, म पर्सि बिहानतिर फर्किन्छु होला।
अब एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँले चाहिँ जसरी अहिले धरानमा चाहिँ एउटा श्रम संस्कृति चाहिँ बसाउन खोजिरहनु भएको छ, यहाँले चाहिँ निकै जोडतोडका साथ लागि पनि रहनु भएको छ, त्यो चाहिँ अहिले चाहिँ
हो, यो संस्कृति मन्त्रालय, संस्कृति यो संस्कृति मन्त्रालयको नाम चेन्ज गरेर श्रम संस्कृति पर्यटन तथा नागरिक उड्डयन राख्नु भए कति राम्रो हुन्थ्यो होला भन्छु म।
ए अगाडि श्रम संस्कृति थपिदिनु पर्ने भयो।
हामीले धरानमा श्रम संस्कृति पार्क खोलेका छौँ है, त्यहाँ तपाईँहरू पनि आउनु होला।
त्यसको लागि त छुट्टै श्रम तथा रोजगार मन्त्रालय छँदैछ नि।
ढुङ्गा बोकेर बनाएको है, त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ संसारभरिका मान्छे आउँछन्।
ल हामी आउँछौँ है मेयर साहब ढुङ्गा बोक्न,
धरान आउने बित्तिकै त्यो हेर्न आउँछ। ढुङ्गा
हामी फेरि हेर्न भन्दा पनि ढुङ्गा बोक्न आउने हो। अब
बोकेर ए टेरी तपाईँको चाहिँ
श्रम मन्त्रालय छ त मेयर साहब, श्रम रोजगार मन्त्रालय छुट्टै मन्त्रालय।
हजुर होइन, श्रम संस्कृति मन्त्रालय भए हुन्थ्यो भन्नु खोजेको मैले। त्यो श्रम संस्कृति उता विदेशमा श्रम गर्नुपर्छ भन्ने मात्रै छन्, त्यहाँ स्वदेशमा श्रम गर्नु परेन।
पछिल्लो देशको राजनैतिक घटनाक्रम, यो राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ यहाँले?
ठिकै छ, चलिरहेछ, राम्रो छ, हुन्छ होला।
दुई तिहाई सरकारको दम्ब बडो जबरजस्त देखियो भन्ने छ, सरकारको यो औचित्य नै, गठबन्धनको औचित्य पुष्टि भएन भन्ने छ।
खोइ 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 को नि त, खोइ को नि त, त्यो चाहिँ खोइ को नि त, त्यस्तै त्यस्तै छ। बाहिर हेर्दाखेरि आन्दोलन, आज शिक्षकहरूको आन्दोलन रहेछ यहाँ। यहाँ शिक्षा मन्त्रीज्यूलाई भेटौँ भनेको उहाँको त्यो समिति एकदम इमर्जेन्सी ताउती छ उहाँहरूलाई।
शिक्षा मन्त्रीले पनि भेट्नु भएन त्यसो भए आज।
उहाँ आज अहिले मैले उ गर्दाखेरि भोलि चाहिँ भेटिन्छ भन्ने छ होइन।
मेयर साहब अहिले शिक्षकहरू आन्दोलनमा छन्,
उहाँहरूको त्यो समितिको बैठक छ, त्यही आन्दोलनलाई उनीहरू गर्यो, त्यसपछि लगत्तै क्याबिनेटको बैठक, अनि त्यसपछि विपदको बैठक भन्ने छ, बैठक थुप्रो छ नि।
शिक्षक आन्दोलनमा, डाक्टर आन्दोलनमा, पत्रकार आन्दोलनमा, श्रमजीवी आन्दोलनमा र सँगसँगै नागरिक आन्दोलनमा, अब यसलाई चाहिँ कसरी हेर्ने? अब यो देश कस्तो कता जाँदैछ?
अब जनप्रतिनिधि पनि आन्दोलनमा, तपाईँ पनि बारम्बार सिंहदरबारमा, यो अन्त्य कहिले हुन्छ मेयर साहब?
तपाईँहरू पनि आन्दोलन,
यो अन्त्य गर्नका लागि के गर्न जरुरी छ भनिदिनुहोस् त सुझाव यहाँको।
के गर्ने भनेर जिम्मेवारी वहन गर्नुपर्छ, सबै इमान्दार हुनुपर्छ, पक्षपात गर्नुहुन्न होइन, यी नै कुराहरू होइन। प्रहरीले आफ्नो काम गर्नुपर्छ, पत्रकारले आफ्नो काम गर्नुपर्छ, कर्मचारीले आफ्नो काम गर्नुपर्छ, मन्त्रीले आफ्नो काम गर्नुपर्छ, प्रधानमन्त्रीले आफ्नो काम गर्नुपर्छ। हिजो म जस्तो मैले त मेरो काम गरेको, यहाँ किन आएको भनेर सोध्नुहुन्छ, मेरो काम गरेको। मेरो काममा चाहिँ के लेखेको छ भने आफ्नो बजेटले नभ्याएको कुरा केन्द्र अथवा प्रदेश सरकारलाई माग्नु भनेर पनि भन्छ मेरो जब टाइटलले होइन। अब केही लाखको केही करोडको कुरा त म आफै गरिहाल्छु, जुन अर्बको कुराहरू छ त्यस्तो कुराहरू त मैले गर्न सक्दिनँ।
कति बजेट चाहिएको तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् त।
पैसा त्यो त पैसाले त कहाँ पुग्छ मान्छेलाई, त्यो
बजेट अर्थमन्त्रीसँग भेट्न आउनु भएको छ, कति बजेट चाहियो होला त्यो त होला नि तपाईँको।
नभनौँ, त्यो उहाँहरूले क्यालकुलेट गर्नुहुन्छ पछि।
अब हामीलाई चाहिँ के डर छ भने भोलिको दिनमा 753वटै जनप्रतिनिधिहरू चाहिँ उहाँहरूले आएर काठमाडौँमा चाहिँ अब धरना दिने बेला आएको हो कि मेयर साहबहरू सबै आएर चाहिँ अब सडकमा उत्रिने हो कि भन्ने डर आइसक्यो कि। अब
खोइ को नि त हौ, खोइ को नि त, हुन्छ होला, हुन्छ होला त्यो पनि हुन्छ।
भनेको स्वतन्त्रहरूलाई गाह्रो रहेछ, उहाँहरू आउनुहुन्न, उहाँहरू त आफ्ना नेता नेतृत्वलाई भेट्दै जाने अवस्था छ।
अनि
सिंहदरबारमा त हामीले देखाएको छैनौँ खासै यसरी जनप्रतिनिधि आउने, यो अवस्था कसरी आयो?
यस्तो छ, म मात्रै आएको हो,
खासमा देख्दा त सिंहदरबारभित्र
यहाँ अरू पनि छ, तर नोटिस तपाईँहरूले गर्नु भएन होला। अरूको चाहिँ अब त्यो ऊ भएर होला होइन, त्यो पनि होला, तर त्यो हुनु हुँदैन।
पार्टीगत रूपमा पनि होला।
मैले अघि भने नि, पार्टी भनेको सिंहदरबारभित्र छैन, पार्टी अफिस होइन यो है।
मेयर साहब, तपाईँ चाहिँ सिंहदरबार
यहाँको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो देशभित्र धरान पर्छ होइन। तपाईँ संस्कृति मन्त्री भनेको पनि देशको हो होइन।
यी कुरा त तपाईँले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग
यो त बुझ्नु पऱ्यो नि त हो। यो कुरा बुझिएन भने, यो कुरा बुझिएन भने होइन, यो कुरा बुझिएन भने मैले भन्दैछु त, मैले बारम्बार हिजो पनि भने, पुरानो व्यवस्था फर्किनु किन खोज्दैछ, त्यो त्यहाँसम्म पुग्छ यो चिज। यिनीहरू त ठिकै रहेनछ त, बरु पुरानै ठिक छ भन्नेतिर गइराखेको छैन मान्छे। भोलि त्यसो भन्ने मान्छे अझै धेरै सङ्ख्यामा भयो भने थाम्न सक्छ? कतिजनालाई पक्रिने, कतिजनालाई थुन्ने होइन,
भनेको आक्रोश फैलिँदैछ।
कतिजनालाई गोली हान्ने।
व्यवस्था विरुद्ध बोले गोली हान्ने, छोप्ने, जेल हाल्ने अवस्था
त्यो यता सुन्नु न, कतिजनालाई हान्ने त, कतिजनालाई थुन्ने।
मेयर साहब,
त्यसले गर्दाखेरि त्यो मैले अघि भने नि यो कुराहरू छ।
तपाईँ चाहिँ सिंहदरबार आएको आइ गर्ने एकजना मेयर साहब हुनुहुन्छ, उहाँ पनि स्वतन्त्र, उहाँ चाहिँ सिंहदरबारको मुख पनि हेर्न नचाहने, तालपरे सिंहदरबार जलाइदिन्छु भन्ने।
होइन, म त आइरहन्छु नि, मेरो काम।
अब बालेनजी यहीँ हुनुहुन्छ, उहाँ आउनुहुन्न, तपाईँ चाहिँ फेरि टाढाबाट आएको आइ आएको आइ गर्ने
म त मेरो कर्तव्य सम्झिन्छु नि। उहाँको प्रश्न त उहाँलाई सोध्ने हो, त्यो त उहाँ त्यसको उत्तर मैले दिनु मिल्दैन, किन आउनुहुन्न भन्नु।
भनेको अन्तिममा एउटा प्रश्न, जस्तो यहाँले प्रधानमन्त्री जिम्मेवार पदमा रहेका मन्त्रीहरू नेताहरूलाई भेटेर समस्या यी छन्, समाधान कसरी गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यो नियमित प्रक्रियामा गएर छलफल गर्न सक्ने अवस्था वातावरण बनेन अथवा छैन के?
म त आइरहन्छु। हो, यस्तो छ। अब त्यो त उहाँहरूले सोध्ने के अरे बुझ्ने कुरा हो होइन। एउटा देशकै मन्त्री अथवा तपाईँको चाहिँ नि यो जुन छ नि, उहाँहरूले भन्ने हो नि त। यहाँ त म मन्त्री भए चाहिँ म चाहिँ समस्या खोज्दै हिँड्थेँ, म चाहिँ त्यस्तो मान्छे हो। म धरानमा म कहाँ आउनु पर्दैन नि त, मै जान्छु त्यहाँ, कता हो के छ बेलुकातिर होइन, कता हो के हो, यसो जनतासँगै काम गरिरहेको हुन्छु होइन, जनतासँगै काम गरिरहेको हुन्छु।
समस्या भन दिन्छ। अब मन्त्रालयतर्फ पनि जाउँ।
समस्या के छ भने म खोज्दै जान्छु, उहाँहरू पनि खोज्दै आए कति राम्रो थियो। त्यो दिन कहिले आउला? सुन्नु न, अहिले व्यवस्थाको किन विकल्प खोजिरहेछ मान्छेले भन्दाखेरि मन्त्रीज्यूहरू गाउँघरमा आउनु पर्यो, गाउँलेसँग बस्नु पर्यो क्या, पैसा दिनै पर्छ, योजना पारिदिनै पर्छ भन्ने छैन।
हो।
बुझ्नुभयो त उहाँहरूले आएर के छ समस्या भन्दा गाउँमा त्यति मात्रै सोधिदियो भने पनि नेपाली जनताले धेरै चाहेको छैन नि, छ त। सन्चो बिसन्चो के छ होइन, आमा बाबा भनेर चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई भेट्नु होइन। बेसरी यहाँ हामीलाई भौतिक विकासै गरिदिए, ठुलो पैसा दिए भन्ने आशा होला त, होइन नि त। त्यति मात्रै सोच्दा पनि हुन्छ क्या। अब हामी आउनुपर्छ यहाँ, त्यो पनि भेट हुँदैन, अनि के गर्नु
हस् मेयर सर, हस्।
हजुर।
है त।